नमस्कार, म टङ्क पन्त। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, मुलुकका निर्वाचनले जताततै एक किसिमले भन्ने भने तातेको छ, गर्मा गर्मी भएको छ। उम्मेद्वारहरू घर दैलोदेखि लिएर भेटघाटमा व्यस्त छन् र सबै दल सबै उम्मेद्वारहरू मेरो अब जित सुनिश्चित भइसक्यो भन्ने एउटा विश्वास पलाउँदै पनि गएको छ र निर्वाचन हुँदैन कि भन्ने एउटा आशंका कुनै कुनै बेला हुने पनि गर्छ। तर अब त्यो अवस्था बिस्तारै निस्तेज हुँदै गइरहेको अनुभूत गर्न थालिएको छ। सबै संयन्त्रले निर्वाचनको सम्पूर्ण तयारी पनि पुरा गरिसकेका छन्। अब यो निर्वाचन आउन धेरै दिन बाँकी छैन। यही निर्वाचनमा केन्द्रित भएर आज हामी विशेष समयमा छलफल गर्दैछौँ। त्यसका लागि अतिथि हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टीकी नेत्री, कानुनविद, अधिवक्ता एवं काठमाडौँ क्षेत्र नम्बर 5 बाट उम्मेद्वार बन्नुभएकी कल्पना शर्मा। यहाँलाई स्वागत छ।
हजुर हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर ठिक छ दाइ, सबै राम्रो छ दाइ।
के छ हालचाल? चुनाव कस्तो लाग्यो छ?
चुनाव म अहिले घर दैलोबाटै आएको यहाँ।
घर दैलोबाट भ्याइ नभ्याइ छ।
हजुर भ्याइ नभ्याइ छ। हजुर
बिहान 5 बजीदेखि साँझ 8, 9, 10 बजीसम्म थकै त निकै लाग्छ होला है?
लाग्छ, ठिकै, थकाइ चाहिँ लाग्दैन जनताको बिचमा जाँदाखेरि, नलाग्ने रहेछ।
थकै लाग्दैन?
यो एक महिनाको अनुभवले चाहिँ त्यो बताएको छ।
बिहानदेखि साँझसम्म सबै उम्मेद्वार हिँडेको हिँडै देख्छु।
हजुर जानुपर्छ जनताको बिचमा। अहिले अब चुनाव यही एक महिनाको टाइम हामीले अस्ति 6 गते नोमिनेसन गऱ्यौँ, माघको 6 गते नोमिनेसन गरेको दिनदेखि निरन्तर जनताको बिचमा जनतासँग संवाद, जनतासँग अन्तरङ्ग छलफल। अहिलेको परिस्थिति जनतालाई पनि आशंका भइराखेको, चुनाव के हो, चुनाव हुने हो कि होइन भन्ने परिस्थितिबाट आउँदाखेरि धेरै संवाद छलफल गर्दै गर्दै यहाँसम्म आइपुगेको छौँ, आजको दिनसम्म आइपुगेको छौँ।
अब त चुनाव हुने नै भयो नि।
चुनाव हुनैपर्छ, विकल्प छैन, चुनावभन्दा अर्को विकल्प छैन, चुनाव हुनैपर्छ। हामी सुरुदेखि नै एकदम आत्मविश्वासको साथ यो चुनावभन्दा अरू विकल्प छैन, चुनाव गर्नुपर्छ, सरकारको त्यो दायित्व हो भनेरै हामी सुरुदेखि नै चुनावमा लागिरहेछौँ।
त्यही त तपाईँको पार्टीले सुरुदेखि चुनाव हुनुपर्छ, खबरदार कसैले कतैबाट षड्यन्त्र नगरोस् भन्दै आएको पनि हो।
हजुर हजुर हो हजुर
तर अझै पनि कता कता के हो के हो भनेर प्रश्न उठाउनेहरू छन्।
हजुर त्यो छ। म फिल्डमा जनताको बिचमा जाँदाखेरि पनि चुनाव हुन्छ र जनतालाई अहिले त्यत्रो ऊर्जा छैन, जनतालाई मत हाल्न जाने कि नजाने, के अरे हिजोका पुराना राजनीतिक दलका जनप्रतिनिधिहरू जो हिजो निर्वाचित भएर जानुभएको छ उहाँहरू चाहिँ जनताको बिचमा घर दैलोमा जाने अहिलेसम्म आँट गरेको पनि देखिएको छैन। अहिले जति ठाउँमा म पुगेको छु फर्स्ट आउने उम्मेदवार तपाईँ नै हो भनेर सबै जनताले मलाई चाहिँ के भयो भने म एकदमै उच्च मनोबल र एउटा नैतिकतासहित के जनताको बिचमा म पहिलोचोटि उम्मेदवार बनेको छु यो निर्वाचन क्षेत्रबाट। र मैले निरन्तर फेरि यो क्षेत्रमा लामो समयदेखि जनताकै बिचमा बसेर काम गरेको हुनाले एउटा उच्च मनोबल, आत्मविश्वास, दृढ सङ्कल्पसहित म चाहिँ जनताको बिचमा गएको छु, घर दैलोमा गएको छु। अहिलेसम्म अरू खासै त्यस्तो अरू उम्मेदवारहरू घर दैलोमा जस्तो पहिला चाहिँ घर दैलोमा हिँड्नुहुन्थ्यो, घर घरमा जनताको घरमा गएर मत माग्ने, त्यो चाहिँ देखिएन। पार्टी प्यालेसतिर कार्यक्रम गर्ने र आफ्नो कार्यकर्ता भेटघाट गर्ने त्यहाँसम्म पुगेको सूचना पाएको छु अहिलेसम्म। तर म चाहिँ जनताकोमै पुगेको छु।
यसो छ, तपाईँ घर दैलोमा जानुभएको छ, अरू उम्मेदवारहरू पनि घर दैलोमा हिँडेका छन् हिँड्नलाई, तर तपाईँले भन्नुभयो अलि भित्रसम्म तपाईँ जानुभयो कि त्यसो भए होइन?
हजुर हजुर म त मतदाता।
हिँड्न त सबै उम्मेदवारहरू अब तपाईँको क्षेत्रमा
हजुर हजुर
के भन्छ हेभी वेट उम्मेदवार भन्छन् नि, नेकपा एमालेका ईश्वर पोखरेल, नेपाली काङ्ग्रेसका अहिले विद्रोहपछि महामन्त्री बन्नुभएका
हजुर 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 प्रदीप दाई हुनुहुन्छ।
प्रदीप पौडेल, त्यसै गरी राप्रपाको पनि कमल थापा हुनुहुन्छ, लगायतका अन्य नयाँ पनि छन्।
हजुर हुनुहुन्छ, उहाँहरू
हुन त तपाईँ पनि नयाँ हुनुभयो पहिलोचोटि उठ्या हुनाले होइन?
छन्। हजुर हजुर हजुर
तर यी उम्मेदवारहरू जसरी घर दैलोमा जान्छन् नि, चुनावको बेला घर दैलोमा जान्छन्, मैले यसो यसो गर्छु, यो क्षेत्रलाई यस्तो गर्छु भनेर भन्छन्। यस्तै गरी अरू बेला पनि यसो घर दैलो गर्ने हो भने त त्यो क्षेत्र कस्तो हुँदो?
एकदमै एकदम मैले सबैभन्दा गहिरो गरी अनुभूत गरेको कुरा नै यही हो। जनताले अनेकौँ प्रश्न गरेका छन् चुनावको बेलामा घर दैलोमा जनताको बिचमा जाँदाखेरि, तपाईँहरू चुनावमा मात्रै आउनुहुन्छ, त्यसपछि फर्केर पनि आउनुहुन्न भन्ने सबै जनताको प्रतिप्रश्न चाहिँ त्यो छ होइन। तपाईँले हेभी वेट भनेर मेरो निर्वाचन क्षेत्रका मेरा अग्रजहरूलाई भन्नुभयो। मेरो फेरि उहाँहरूप्रति सम्मान छ। नेकपा एमालेको ईश्वर पोखरेल हुनुहुन्छ, मैले उहाँलाई आदरणीय अङ्कल भनेर सम्बोधन गर्छु। नेपाली कङ्ग्रेसको प्रदीप पौडेल हुनुहुन्छ, उहाँ आदरणीय दाई। योभन्दा अगाडि 74मा ईश्वर पोखरेललाई जिताउनको लागि यही निर्वाचन क्षेत्रमा गठबन्धनबाट मैले पनि भूमिका निर्वाह गरेँ, उहाँको लागि मैले मत मागेँ। 79को निर्वाचनमा फेरि नेपाली कङ्ग्रेससँग हाम्रो गठबन्धन थियो। प्रदीप दाईको लागि पनि त्यो गठबन्धनको हरेक प्लेटफर्ममा म उहाँभन्दा बढी मैले मेरो आफ्नो भूमिका निर्वाह गरेको थिएँ। त्यो कुरा यो 5 नम्बर निर्वाचन क्षेत्रका मतदाताले सबैले सम्झिनु भएको छ। अहिले सबै ठाउँमा जाँदाखेरि भन्नुहुन्छ तपाईँको गुण तिर्नु छ हामीले, तपाईँको मतलब हिजो यसरी तपाईँ हाम्रो लागि लाग्नु भएको थियो। न्युट्रल मतदाताको त एकदमै पुरानोप्रति पुरै आशा मरेर गएको छ। नयाँ आउनुभयो, नयाँ उम्मेदवारको हिसाबले हामी तपाईँलाई सपोर्ट गर्छौँ। नयाँ अनुहार, नयाँ पार्टी पुरानो भए पनि एउटा कानुन पढेको महिला हो, तपाईँ म्याच्योर्ड हुनुहुन्छ राजनीतिक रूपमा, जेल नेल यातना सबै भोगेर आएको एउटा महिला, हामी सपोर्ट गर्छौँ भनेर धेरै इन्टेलेक्चुअल व्यक्तिहरू होइन, बुद्धिजीवी, आम बुद्धिजीवीहरूले चाहिँ त्यो भन्नुभएको छ। हामीले विकल्प खोजिराखेको उम्मेदवार खोजिराखेका थियौँ, तपाईँ आउनुभयो भन्नुभएको छ। हेभी वेट केलाई भन्ने भन्ने कुरा मैले अरू मिडियामा पनि मैले भन्ने गरेको छु। उहाँहरू हिजो कुनै एकपटक एक जमानामा चाहिँ मतलब हुन्छ नि एउटा कालखण्डमा एउटा कार्यकालमा उहाँहरू हेभी वेट हुनुहुन्थ्यो, तर दुवैजना जनताबाट टेस्टेड भएर गइसक्नुभएको उम्मेदवार हुनुहुन्छ। ईश्वर पोखरेल पनि पटक पटक जित्ने हार्ने जित्ने हार्ने र त्यहाँ जनताको लागि कति काम गर्नुभयो भन्ने कुरा चाहिँ त्यहीँका जनताले मूल्याङ्कन गर्नुभएको छ। प्रदीप दाई नेपाली कङ्ग्रेसको अहिलेको महामन्त्री हो, उहाँ पनि एकपटक निर्वाचन जितिसक्नु भएको। र यो अहिले मैले थोरै के जोड्न चाहन्छु भने अहिलेको जो निर्वाचन हुँदैछ नि, यो निर्वाचन चाहिँ कुनै एउटा प्रक्रियामा 5 वर्षमा भएको निर्वाचन होइन। यो जेनजी मुभमेन्ट पछि विशेष परिस्थितिमा यो मध्यावधि निर्वाचन हुँदैछ र उहाँहरू दुवैजना त्यो जेनजी मुभमेन्टको बेलामा उहाँहरू दुवैजना यो सरकारको जिम्मेवार ठाउँमा हुनुहुन्थ्यो। त्यस कारणले गर्दाखेरि मैले के भन्छु, त्यो जो होनहार युवाहरूको बलिदानी भयो त्यसको नैतिक जिम्मेवारी चाहिँ उहाँहरूले लिनु पर्थ्यो र उहाँहरू अहिले चुनावमा उठ्न मिल्छ, उठ्नु भएको छ, त्यो ठिक छ, तर पनि आम जनताले चाहिँ त्यो हेर्नु हुने रहेछ कि त्यो प्रश्न पनि गर्नुभएको छ होइन। हिजो क्याबिनेटमा जो सरकारमा हुँदाखेरि यत्रो घटना घट्यो, त्यही घटनाको उपज, त्यही जेनजी मुभमेन्ट पछिको विशेष परिघटनाको उपज हो नि त यो अहिलेको निर्वाचन भनेको। त्यस कारणले गर्दाखेरि अहिले मैले के भन्छु भने अहिले यो निर्वाचन क्षेत्रमा नयाँ जो आउनु भएको छ उहाँहरूसँग पनि मेरो भेटघाट हुन्छ, घर दैलोमा हुन्छ, हामी विभिन्न प्लेटफर्ममा आखिरमा अन्तिम विकल्प भनेको राजनीति रहेछ भनेर उहाँहरू नयाँ पार्टी दर्ता गरेर विभिन्न पार्टीको नाममा आउनु भएको छ। उहाँहरूप्रति पनि मैले एकदमै स्वागत गरेको छु। किन भन्दा राजनीति नै अन्तिम विकल्प हो भनेर उहाँहरूले जो एउटा धारणा बनाउनु पर्यो, देशको लागि केही गर्छौँ भनेर आउनु भएको छ, उहाँहरूप्रति मेरो माया छ, सम्मान छ, स्वागत पनि छ। राजनीतिमा म त बच्चैदेखि होइन, लगभग आमाको गर्भदेखि नै एउटा कम्युनिस्ट आन्दोलनबाट एउटा विचारले उठेको, राजनीतिक ढङ्गले पनि एउटा विचार सहित आएको र विभिन्न कालखण्डका आन्दोलनमा जेल नेल यातना सबै भोगेर यो परिवर्तनको आन्दोलनमा यो व्यवस्था ल्याउनलाई महत्त्वपूर्ण भूमिका निर्वाह गरेको एउटा प्रतिनिधि पात्र हो म। त्यस कारणले गर्दाखेरि दुईजना चाहिँ टेस्टेड उम्मेदवार उहाँहरू भइसक्नु भएको पहिला, जो मैले सम्मानै गर्छु उहाँहरूप्रति, मेरो कुनै व्यक्तिगत रूपमा आग्रह पूर्वाग्रह केही पनि छैन, म त्यो राख्दिनँ। र अरू नयाँ आउनुभएको भाइहरू हुनुहुन्छ उहाँहरूप्रति पनि मेरो स्वागत छ। र अहिले सबै हिसाबले राजनीतिक ढङ्गले म्याच्योर्ड एउटा कानुन पढेको महिला, केही मतदाताले भन्नुहुन्छ महिला इमान्दार पनि हुन्छन्, जुन ठाउँमा महिलाले नेतृत्व लिएको छ त्यो ठाउँको चाहिँ विकास सबै कुराले गर्दाखेरि त्यहाँ राम्रो पनि भएको छ र सबै हिसाबले महिला अलि इमान्दार पनि हुन्छन् भनेर मतदाताले त्यो पनि भन्नुभएको छ।
अहिले अब राजनीतिक दलहरूले 11% मात्र महिला प्रतिनिधि उम्मेदवार उठाएका छन्।
हजुर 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 हो हो
त्यसमध्ये तपाईँ नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट, त्यो पनि काठमाडौँ जस्तो क्षेत्र नम्बर 5 मा उम्मेदवार हुनुहुन्छ।
हजुर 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 हजुर
तपाईँ झन्डै 12-15 वर्षदेखि एउटा लयरको रूपमा पनि भूमिका निर्वाह गर्नुभएको छ, राजनीतिक रूपमा पनि भूमिका निर्वाह गर्नुभएको छ र सँगसँगै यो मुलुकमा केही चेन्ज गर्नुपर्छ भनेर सशस्त्र द्वन्द्वमा पनि तपाईँको भूमिका छ।
हो हजुर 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 हो।
यो अर्थमा तपाईँले त्यहाँ त्यो क्षेत्रमा तपाईँलाई त्यो रूपमा नै जनताले चिन्ने या तपाईँलाई नै भोट दिनुपर्ने भन्ने के कारण, के आधार?
उहाँहरूले त्यो म 74को निर्वाचनमा टोखा नगरपालिकामा मेयरमा पनि उठेँ स्थानीय निर्वाचनमा। निरन्तर रूपमा म जनताको बिचमा छु। म अहिलेसम्म जनप्रतिनिधि बन्या पनि छैन।
नैतिक हिसाबले, सामाजिक हिसाबले निरन्तर जनताको समाज परिवर्तनको आन्दोलनबाट आएको, सामाजिक न्यायका क्षेत्रमा त्यहाँका जनतासँग जोडिएर काम गरेको, म हरेक महिलाहरूका समस्यामा चाहिँ महिलालाई त्यहाँबाट अदालतसम्म पुर्याएको, जो पीडामा परेका, अन्यायमा परेका महिला दिदीबहिनीहरू हुनुहुन्छ होइन, ती सबै हिसाबले र एउटा सशक्त ढङ्गले जनताको आवाजलाई सदनसम्म पुर्याउन सक्ने एउटा क्यापेबल महिला हो है। एउटा जिरो ग्राउन्डबाट उठेर आएको, ग्रास रुटबाट उठेर आएको, लामो राजनीतिक पृष्ठभूमि बोकेको एउटा परिवारको मान्छे पनि हो र सबै हिसाबले अहिले योग्य उम्मेदवार भनेको हामीले चाहिँ कल्पना शर्मालाई पाएछौँ भन्ने आम मतदाताको म जति ठाउँमा पुगेको छु र मैले जतिलाई बुझाउन सकेँ, जो मसँग जोडिएर मेरा विषय, मेरा कुरा सुन्नु भएको छ, उहाँ मसँग मेरा विषयवस्तु, मेरो एजेन्डा त्यति धेरै जनताको बिचमा अझ हामीले लान सकेका छैनौँ। जहाँसम्म म पुग्न सकेको छु उहाँहरू कन्भिन्स हुनुहुन्छ।
कन्भिन्स हुनुहुन्छ तपाईँ।
मैले एकदमै, टोटल्ली कन्भिन्स गरेको छु मतदातालाई।
अब हजुर, तपाईँले भन्नु नि एउटा पारिवारिक हिसाबले पनि कम्युनिस्ट आन्दोलनबाट आएको व्यक्ति हुनुहुन्छ, स्वयं अब पुराना वरिष्ठ नेता हुनुहुन्छ दीनानाथ शर्मा, उहाँ पनि लामो तपाईँ परिवारभित्रको अभिभावक हुनुहुन्छ।
हजुर हो, हो, हजुर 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 हजुर
त्यहाँबाट तपाईँ यो कम्युनिस्ट आन्दोलनमा आइरहँदा र अहिले त्यही क्षेत्रमा तपाईँ उम्मेदवार भइरहँदा तपाईँलाई चिन्नेले र मतदाताले अब तपाईँलाई जिताउँदा हामीले साँच्चै विगतमा जस्तो आउँछन् जान्छन् भन्ने हुँदैन भन्ने विश्वास दिलाउन सक्नुहुन्छ?
हजुर, म दिलाउन सक्छु। म चाहिँ, म होइन, म सक्छु, मैले सकेको छु।
सक्नु भएको छ?
म के हो भने म एकदमै म भुइँ मान्छेको पनि मान्छे हो। म ग्राउन्डबाट उठेर आएको, म त्यो टोलमा मकै पोल्नेको पनि म मान्छे हो, त्यहाँ साग बेच्नेको पनि म मान्छे हो। र त्यहाँको बौद्धिक सर्कल जो छ नि, त्यहाँ त धेरै 5 नम्बर निर्वाचन क्षेत्र भनेको अलिक विविधताभित्रको एकताको बस्ती भएको क्षेत्र छ। त्यहाँ धेरै रिटायर कर्मचारीहरू हुनुहुन्छ, पूर्व मन्त्रीज्यूहरू हुनुहुन्छ, पूर्व के अरे सचिवज्यूहरू हुनुहुन्छ होइन, न्यायालयमा काम गरेर आउनुभएका हिजोका प्रधान न्यायाधीशज्यूहरू हुनुहुन्छ, पूर्व प्रधान न्यायाधीशज्यूहरू, कानुन व्यवसायीहरू हुनुहुन्छ, वरिष्ठ अधिवक्ताज्यूहरू हुनुहुन्छ, सबैसँग मेरो छलफल भएको छ र सबैले हजुर अहिलेको प्रधानमन्त्री पनि त्यहीँको हुनुहुन्छ होइन।
अहिलेको प्रधानमन्त्री पनि त्यही क्षेत्रको हुनुहुन्छ।
सबै हिसाबले एउटा त पारिवारिक लिगेसीले पनि थोरै काम गर्ने कुरा भयो, एउटा आदर्श र निष्ठा बोकेको राजनीतिमा कुनै दाग नलागेको मेरो बुवा होइन, अघि तपाईँले भन्नुभयो, उहाँको कारणले गर्दाखेरि पनि एउटा रेस्पोन्स गर्ने, जनताले रेस्पोन्स गर्ने र आम तलसम्मको जनतालाई त सबै कुरा थाहा हुने कुरा पनि भएन र एउटा सर्कल जो मैले बुद्धिजीवी वर्गले रेस्पोन्स गर्ने तरिका चाहिँ त्यो ढङ्गले छ र साँच्चै यो महिला चाहिँ जनताको मान्छे हो है भन्ने कुरा मैले मेरो आफ्नो भूमिकाले, मैले जो भूमिका निर्वाह गरेको छु त्यो चाहिँ मैले बनाउन सकेको छु। म एउटा के हो भने म चाहिँ जनतालाई झुक्काउँदिनँ, म जनतालाई ढाँट्दिनँ। योभन्दा अगाडि मैले 2.5 वर्ष मैले रसुवाको जिम्मेवारी लिएँ। म एकदमै इमान्दारपूर्वक त्यहाँका जनताको मैले काम गरेँ। धेरै अन्यायमा परेका मैले त्यहाँ राजनीति विचार भन्दा पनि माथि उठेर त्यहाँभित्रको नेपाली कङ्ग्रेससँग आस्था राख्ने हुन्, नेकपा एमालेसँग आस्था राख्ने सबैलाई मैले अदालतसम्म पुर्याउनको लागि रसुवा जिल्लाका मैले त्यहाँका 30औँ मुद्दा हेरेँ होइन, नसक्नेको लागि म त्यहाँ पार्टीको जिल्लाको इन्चार्ज भएर काम गरेँ।
रसुवा जिल्लामा के भएर भूमिका पार्टीको इन्चार्ज भएर काम गर्नुभयो?
योभन्दा हजुर पहिला पूर्व माओवादी केन्द्रको जिल्लाको इन्चार्ज भएर काम गरेँ। त्यहाँ गर्दाखेरि र त्यहाँबाट फर्केर म फेरि त्योभन्दा बिचमा म यही क्षेत्रमा थिएँ। अब मेयरमा पनि म स्थानीयमा यहीँबाट उठेर अहिले फेरि यो निर्वाचन त यो अहिलेको प्रक्रियागत निर्वाचन होइन, अब 84को निर्वाचनको तयारी भनेर म रसुवाबाट फर्की उता बिदा भएर यहाँ आउन नपाउँदै फेरि यो निर्वाचन जेनजी मुभमेन्ट भयो, यहाँ यो निर्वाचन आयो र यहाँका धेरै मतदाताले, धेरै आम बुद्धिजीवी वर्गले सबैले मलाई चिन्नुहुन्छ यो निर्वाचन क्षेत्रको।
यो जेएनजी मुभमेन्टको माग जे थियो, भ्रष्टाचार अन्त्य, सुशासन कायम गर्ने, व्यथिति अन्त्य गर्ने, जति पनि संवैधानिक निकायदेखि लिएर हर क्षेत्रमा भएको करप्सन अन्त्य गर्ने, सेवा प्रवाहमा प्रभावकारी भूमिका निर्वाह गर्ने जुन थियो नि त्यो माग, त्यो जेनजी मुभमेन्टको मागलाई सम्बोधन गर्ने गरी यो सरकार बन्यो र निर्वाचनमा गयो।
हजुर हजुर त्यति नै हो। हजुर एकदमै एकदम हजुर हो हजुर
अब त्यो सरकारले त्यो सम्बोधन गर्न त सकेन। अब आउने सरकारले तपाईँहरूले यदि संसदमा जानुभयो भने गर्न सक्नुहुन्छ?
हो गर्नुपर्छ। जेनजीहरूको आवाज भनेको यो जेनजीहरूले अहिले जो आवाज उठाउनु भयो एउटा एन्टी करप्सन र सामाजिक सञ्जालमाथिको प्रतिबन्ध जो सरकारले, तत्कालीन सरकारले लगायो, जेनजी भनेको एउटा उमेर समूह हो। युवाहरूलाई अहिले के भयो भने विश्व चाहिँ एक ठाउँमा भइसक्यो अहिलेको टेक्नोलोजीको जमानाले गर्दाखेरि हामी त अलि पुरानो पुस्ताको, मतलब त्योभन्दा अलि एक पुस्ता अगाडिको पुस्ता हो। र अहिलेको युवाहरूले के चाहन्छ भने अलि पारदर्शी, अलि जनमैत्री वातावरणमा सरकारी सेवा, सरकारी कार्यालयहरूमा त्यो चाहन्छ कि मालपोतमा गएर, अदालतमा गएर, सरकारी अड्डामा गएर, ओडामा गएर ऊ चाहिँ 3 घन्टा 5 घन्टा लाइन बस्न सक्दैन अहिलेको पुस्ता भनेको। त्यसैको प्रत्युत्पादन हुन्छ नि, त्यसैको विस्फोट हो क्या यो भनेको। अहिलेका हाम्रा सरकारी कार्यालयहरू, हाम्रो सरकारी काम गर्ने निकायका शैलीहरू र तलदेखि माथिसम्म, माथिदेखि तलसम्म जो करप्सनले जरा गाडेको छ नि, हामीले स्थानीय सरकार ओडासम्म हामीले सरकार त ल्यायौँ, हामी धेरै बलिदानी गरेर सङ्घर्ष गरेर हामीले सरकार ल्यायौँ। तर सरकारहरू के भयो भने यो करप्सनको लागि मात्रै बनेको हो कि विकास पनि भएको छ, विकास सँगसँगै यो करप्सनलाई रोक्न नसकेसम्म देश चाहिँ बन्दैन। मेरो एउटा मात्रै मेरो के छ भने करप्सनलाई अन्त्य गर्नुपर्छ, तलैबाट सुरु गर्नुपर्छ। यसको लागि करप्सन सँगसँगै जनताले सामाजिक न्यायको अनुभूति गर्न पाउनुपर्छ। हेर्नु, जनता, हामी चुनाव आउँछ, हामी जनता भन्ने, जनताको बिचमा हामी भोट माग्न जाने, तर हामी त्यही जनताले खेप्न परेको शास्तिको विषयमा चाहिँ हामी जनप्रतिनिधिहरू चुनावमा नमस्ते गर्दै हामी जान्छौँ भने फर्केर एकपटक पनि आउँदैनौँ। 5 वर्षपछि फेरि हामी भोट माग्न जान्छौँ। धन्नै नेपाली जनताले अहिलेसम्म सहेको स्थिति छ कि धन्नै जनता भोट हाल्न जानुहुन्छ हेर्नु। त्यसैले हामी जनप्रतिनिधि जनताप्रति उत्तरदायी बन्नुपर्छ होइन, राष्ट्रप्रति समाजप्रति हामी जिम्मेवार बन्नुपर्छ कि। र हामीले हाम्रो निर्वाचन क्षेत्रका जनताको आवाजलाई सदनसम्म लानलाई त्यहाँका समस्या, त्यहाँका विकास निर्माणका कुरा, त्यहाँका नीतिगत रूपमा कानुन संशोधन गरेर कसरी हल गर्न सकिन्छ त्यहाँका विषयहरूलाई, के छन् त्यहाँका जेन्युन मुद्दा के छन्। अहिले त जनतालाई हामी यो गर्छौँ त्यो गर्छौँ, मैले भनेको छु, म इमान्दारपूर्वक मैले मेरो निर्वाचन क्षेत्रका जनतालाई मैले अहिले म यो गर्छु त्यो गर्छु भने मैले झुक्काउँदिनँ, मैले ढाँट्दिनँ होइन। र तपाईँहरूले मलाई एकपटक मत दिएर मलाई निर्वाचित गराउनुहोस्, म चाहिँ इमान्दारपूर्वक मैले मेरा बोलेका वचनहरू पुरा गर्छु। किनकि मलाई मेरो एउटा कुरा के हो भने मैले राजनीतिलाई पेसाको रूपमा हेरेको छैन, राजनीति मेरो सेवा हो, पेसा मेरो, म वकालत छ, म प्रोफेसनल्ली म लयर हो, मैले आफू बाँच्नको लागि चाहिँ मैले मेरो पेसा गर्छु कि होइन। हामी पेसा गर्न, पेसा सँगसँगै राजनीति जोड्नुपर्छ। अबको राजनीति भनेको यो के अरे तपाईँको राजनीति के हो भन्दा, के अरे पेसा के हो भन्दा मेरो पेसा राजनीति हो भन्न चाहिँ त्यसैले बिग्रेको अहिलेसम्म। र एउटा कुरा त्यो, दोस्रो कुरा चाहिँ सबैभन्दा डरलाग्दो भनेको निषेधको राजनीति, एउटाले गरेको राम्रो कामलाई अर्काले स्वीकार्न नसक्ने, यो एउटा राजनीतिक संस्कारको पनि विकास गर्नुपर्छ मलाई लाग्ने। र म चाहिँ त्यो राजनीतिक संस्कारबाट हुर्केर आएको एउटा पात्र भएको कारणले गर्दाखेरि पनि मलाई लाग्छ फरक विचार भन्दैमा त्यसलाई निषेध गर्न पर्दैन, उसले गरेको राम्रो कामको पनि हामीले मुक्त कण्ठले प्रशंसा गर्न सक्नुपर्छ कि।
अर्को कुरा तपाईँलाई घर दैलोमा जाँदा या भेटघाटमा जाँदा बुद्धिजीवीहरूले, फेरि तपाईँले भन्नुभयो नि काठमाडौँ क्षेत्र नम्बर 5 हरेक क्षेत्रका मान्छे छन् त्यहाँ, बुद्धिजीवी छन्, रिटायर कर्मचारी छन्, अहिले गर्ने कर्मचारी छन्, सुकुम्बासी छन्, सुरक्षा निकायका जिम्मेवार अधिकारीहरू छन्, जर्नलिस्टहरू छन्, लयरहरू छन्, हर क्षेत्रका मान्छे बुद्धिजीवीदेखि लिएर तपाईँको शब्दमा भुइँ मान्छे भन्छ नि, मकै पोल्नेदेखि लिएर सबै खाले मान्छे त्यहाँ छन्।
हजुर हजुर छन् एकदमै, सुकुम्बासी छन् हो एकदमै, हजुर हजुर भुइँ मान्छे एकदमै हो छन् छन्,
ती मान्छेले अहिले के क्वेसन गरिरहेछन् भन्दा जेनजी विद्रोह किन भयो?
हजुर हजुर
त्यो जेनजी विद्रोह भएपछि तपाईँ आउनुभएको छ, त्यो जेनजी विद्रोहलाई तपाईँले सम्बोधन गर्नुहुन्छ भन्ने ग्यारेन्टी के भन्ने प्रश्न पनि त गरेका छन्।
हजुर हजुर गरेका छन्। जेनजी मुभमेन्टपछि जेनजी विद्रोहलाई सबैभन्दा पहिला सम्बोधन गर्ने र तिनका आवाजलाई बोल्ने पार्टी भनेको हाम्रो नेपाली कम्युनिस्ट पार्टी हो। हाम्रो पार्टीको नेता, हाम्रो संयोजक कमरेड प्रचण्डले यो विषयमा जेनजीहरूको आवाजलाई चाहिँ सुरुदेखि अहिले यहाँसम्म आइपुग्दाखेरि साँच्चै जेनजीहरूको आवाज उठाउने पार्टी भनेको र नेता भनेको यही पार्टी हो भनेर जेनजीहरूले त्यो धेरै अनुभूत पनि गरिसकेको र धेरै जेनजी युवाहरू हाम्रो पार्टीमा प्रवेश गरेको अहिलेको अवस्था पनि छ। त्यस कारणले गर्दाखेरि जेनजी युवाहरूको आवाज, जेनजी युवाहरूको माग भनेको चाहिँ त्यति ठुलो यो देश र जनताको हितमा भएको माग छ कि यो होइन। करप्सनको कुरा यो सबैलाई हामीले त योभन्दा अगाडि प्रधानमन्त्री भएको बेलामा, पुष्पकमल दाहाल प्रधानमन्त्री भएको बेलामा जब भ्रष्टाचारको फाइलहरू खुल्न लाग्यो नि, जेनजीको आवाज त त्यही हो नि त, भ्रष्टाचार हुन हुन्न भन्ने। र भ्रष्टाचारको फाइल खुल्न लागिसकेपछि एकाएक सरकार ढलाइयो र सरकार ढलेपछि दुईटा अप्राकृतिक गठबन्धन भनेर हामीले अहिले पनि हामी त्यो भन्ने गरेका छौँ। देशको सबैभन्दा ठुला राजनीतिक पार्टी जो प्रतिपक्षमा बसेर भूमिका निर्वाह गर्नुपर्ने पार्टीहरू नै एउटा सत्ता स्वार्थको लागि गठबन्धन भयो, यो कहाँ गएर देश ठुलो दुर्घटनामा पर्छ भनेर त सदनबाट बोलेको स्थिति हो नि त। आखिरमा त्यो त भएरै छाड्यो, त्यो भयो र जेनजी आक्रोश, जेनजीको विद्रोह, त्यो पनि त त्यो भ्रष्टाचारका फाइलहरू भ्रष्टाचारलाई लुकाउनको लागि, त्यसलाई ओझेलमा पार्नको लागि जो प्रकारको एउटा नाङ्गो खेल भयो नि राजनीतिक रूपमा नेकपा एमाले र नेपाली कङ्ग्रेसले जुन भूमिका निर्वाह गरे, त्यसैको कारणले गर्दाखेरि आज देश यो अवस्थामा पुगेको एउटा, र दोस्रो केपि ओलीको हटको कारणले गर्दाखेरि त्यो 23 गतेको दिनमै केपि ओलीले यसलाई अलिकति राजीनामा दिएको भए यो 24 गतेको घटना घट्ने थिएन। देशका सबैभन्दा मुख्य ऐतिहासिक हाम्रा धरोहरहरू ढल्ने थिएनन्। यहाँ न्यायालय ढलेका छन्, यहाँ के अरे सिंहदरबार जलेका छन्, न्यायालय जलेका छन्, यी सबै चिजहरू बच्ने थिए। यो भनेको राज्यको सम्पत्ति हो नि त। त्यो आक्रोश अब त्यहाँभित्र के के थियो त्यतातिर म जान चाहन्न, तर यो भनेको यो युवाहरूको के अरे आक्रोश, युवाहरूको पीडा बोलेको हो नि त देशमा त। यसलाई चाहिँ सही ढङ्गले सम्बोधन गरेर सेफ ल्यान्डिङ गर्न सकिएन भने भोलि पनि के हुन्छ भन्ने अवस्था हामीले सोच्न सक्ने स्थिति छैन। त्यस कारणले गर्दाखेरि हामी यो राज्यमा जनताप्रति हामी जनतासँग गएर मत मागेर हामी सधैँभरि जनतालाई ठगेर ढाँटेर चाहिँ अब हुन्न। देश बनाउनको लागि हामी जिम्मेवार बन्नुपर्छ। हामी राजनीतिक दलका प्रतिनिधि, मेरो भागमा कति पर्छ त्यो, मेरो भागमा मेरो एउटा निर्वाचन क्षेत्र पर्ला, तर मेरो निर्वाचन क्षेत्र मात्रै प्रधान कुरा रहेन कि मैले जित्ने हार्ने कुरा मात्रै प्रधान कुरा रहेन। यो देश रह्यो भने हामी रहने कुरा हो, यो देश रह्यो भने पार्टीहरू रहने कुरा हो। देश एकदमै गहिरो सङ्कटमा परेको छ अहिले, सबैभन्दा ठुलो सङ्कटमा छ। यो सङ्कटबाट देशलाई मुक्त कसरी गर्ने भन्ने कुरामा आम नेपाली जनता र मतदाता अहिले सचेत हुनुहुन्छ। किन भन्दा अहिले दुईटा पर्सेप्सनबाट, एउटा चाहिँ पुरै सतही ढङ्गले राजनीति एउटा कोर्स अगाडि बढिराखेको छ, जसको कुनै एजेन्डा छैन, मुद्दा छैन, कुनै विषयवस्तु छैन, मान्छे त्यत्तिकै हावाको भरमा एउटा डिसिजन हुने हो कि भन्ने मान्छेलाई त्यो पनि चिन्ता छ। र यो समाजमा जिम्मेवार जसले हिजोदेखि म्याच्योर्ड एउटा राजनीतिक पार्टीभित्रको नयाँ पुस्ता र म्याच्योर्ड पुस्ताले चाहिँ नेतृत्व गर्नुपर्छ। अब पुरानाले यहाँसम्म ल्याउनु भयो, देशको नेतृत्व गर्नुभयो, व्यवस्था बदलियो, जनताको अवस्था बदल्न सकेको अवस्था छैन, त्यसैले यहाँसम्म देश त आयो। अब यो देशलाई सही ढङ्गले निकास दिने भनेको चाहिँ हामी नयाँ पुस्ताको जिम्मेवारी हो।
अब नयाँ अनुहार आउनुपर्छ संसदमा भन्ने हो, यो
हजुर, आउनुपर्छ, नयाँ अनुहार आउनुपर्छ, जिम्मेवारी सहित आउनुपर्छ, नयाँ अनुहार आउनुपर्छ।
जिम्मेवारी सहित आउनुपर्छ, जसले कानुन बनाउन सक्छ, जसले संसदमा भूमिका निर्वाह गर्न सक्छ र देशलाई निकास दिन सक्छ।
हजुर, सक्छ सक्छ, सशक्त ढङ्गले जनताका आवाजलाई सदनमा व्यक्त गर्न सक्ने प्रतिनिधि, जनप्रतिनिधि चाहियो हैन। र त्यसलाई कानुनमा संशोधन गरेर, कानुनका संविधानलाई संशोधन गरेर अहिले हामीले प्रत्यक्ष कार्यकारी हाम्रो पार्टीको एजेन्डा छ, प्रत्यक्ष कार्यकारी एउटा स्थिर सरकार, देशमा शान्तिको लागि चाहिँ स्थिर सरकार चाहियो। एबिसिडी जो आउँदा पनि फरक पर्दैन, सबै हामी नेपाली आमाका छोराछोरी भएर आउनु पर्यो। हामी कोही पनि परिचालित भएर सधैँभरि हामी विदेशीलाई खुसी बनाउने त्यो भनेर आएर हामी चाहिँ अब हुन्न कि होइन। कूटनीतिक सम्बन्धहरूलाई हामीले बलियो बनाउनुपर्छ, सन्तुलित राख्नुपर्छ होइन। हामी उत्तर दक्षिणको हामी बिचमा पनि छौँ।
अर्थात् सधैँभरि विदेशी चलखेल भयो भनेर भन्दा पनि आफूले जिम्मेवारी भूमिका निर्वाह गर्नु पर्यो।
हजुर, त्यो भनेर मात्रै पनि छुट छैन, हामीले हाम्रो देशभित्र हाम्रा जिम्मेवारी पुरा गर्न सक्नु पऱ्यो कि नेतृत्वहरूले।
अब तपाईँ त नयाँ हुनुहुन्छ, एउटा योग्य हुनुहुन्छ, लयर हुनुहुन्छ, अब महिला पनि सशक्त रूपमा आवाज उठाउँदै हिँड्नुभएको, समानता र सामाजिक न्यायका लागि लड्दै जानु आउनुभएको व्यक्तित्व हुनुहुन्छ।
हजुर हजुर हो, ए हजुर एकदमै।
तर तपाईँको पार्टी त टेस्टेड त हो नि, फेरि तपाईँ टेस्टेड होइन तर पार्टी त हो नि,
अनि पार्टी यस्तो, हजुर हजुर मैले भन्छु पार्टी टेस्टेड हो। हिजो इतिहासमा यो देशलाई 240 वर्षको राजतन्त्रको अन्त्य गर्ने पार्टी पनि त यही हो नि, यही नेतृत्व हो नि त। फेरि त्यो कुरा पनि त नेपाली जनताले भुल्न हुन्न। जसले हिजो हामी एउटा रैती भएर बाँच्नुपर्ने अवस्था थियो, आज त सबै नेपाली जनतालाई बोल्न सक्ने, नेपाली जनतालाई अधिकार दिलाउन सक्ने, आज ओडामा जाँदाखेरि ओडाको स्थानीय सरकारमा 2 जना महिला प्रतिनिधि, दलित महिला प्रतिनिधि, यो सबै उत्पीडित जाति वर्ग क्षेत्र लिङ्ग, आज देशमा सबैले यो आवाज बोल्न सक्ने, हिजो पिल्सिएका आवाजहरूलाई यहाँसम्म ल्याउन सक्ने पार्टी पनि त फेरि यही टेस्टेड पार्टी हो नि। मलाई गर्व छ यो पार्टीको प्रतिनिधि बन्नुमा। तर हामी के हो भने हामी अब नेतृत्व चाहिँ नयाँ पुस्ताले गर्नुपर्छ। हाम्रो पुराना नेताहरूप्रति पनि सम्मान, अझै पनि केही समय पुराना नेताले नेतृत्व गरेर यो देशको निकास, मुख्य कुरा त मैले राष्ट्र र देश भने नि, यो देशको निकासको लागि फेरि केही समय अग्रजहरूले पनि नेतृत्व गरेर जानुपर्ने हुनसक्छ। तर फेरि नयाँको आवाज जो अहिलेको तल जाँदाखेरि सबैले नयाँ नयाँ भन्ने जो छ नि, त्यसलाई चाहिँ नयाँलाई कस्तो नयाँ भन्ने, राजनीतिक दलभित्रको राजनीतिक पार्टीभित्रको एउटा म्याच्योर्ड मान्छेलाई चाहिँ नयाँ भनेर बुझिदिनु पर्यो। र हाम्रो पार्टी नेपाली कम्युनिस्ट पार्टी अहिले नयाँ पार्टी हो। मैले अहिले चाहिँ नयाँ पार्टी हो।
अहिले नयाँ पार्टी हो।
अब जनताको, अब हिजो पनि यो पार्टी नयाँ ढङ्गले काम गरेको, अब त पार्टीको नाम पनि बदलिएको छ, चुनाव चिन्ह पनि बदलिएको छ र हामी एकपटक नयाँ भएर हामी काम गर्न चाहन्छौँ। र जनतालाई अहिलेसम्म हाम्रो पार्टीको लिडरसिपले त हामीलाई जनताको बिचमा गएर माफी माग, हामीले गरेका कमी कमजोरी जे छन्, जति जनताले हामीमाथि आशा र भरोसा गर्नुभएको थियो नि, त्यो सबैभन्दा बढी आशा जहाँ हुन्छ त्यहाँ गाली पनि हुने रहेछ भन्ने मलाई अहिले त्यो अनुभूत हुन्छ कि हाम्रो नेतृत्वमाथि आउने गालीहरू भनेको त्यो हिजो अलि बढी आशा थियो नि त, प्रचण्डमाथि त जनतालाई त होइन आशा थियो नि त।
त्यही त हो, आशा थियो।
हजुर हो, हजुर
तपाईँहरूले जसरी जनयुद्ध लड्नुभयो र कतिपय सन्दर्भमा आमूल परिवर्तनका लागि प्रमुख भूमिका पनि रह्यो, गणतन्त्रमा ल्याउन होस्, सामाजिक न्यायका सन्दर्भमा, चाहे स्थानीयदेखि माथिल्लो तहसम्म त्यो प्रतिशतको हिसाबले प्रतिनिधित्व हुने कुरा ती भए।
हजुर हो, हजुर हजुर
त्यसै भएर त तपाईँहरूलाई एकचोटि हुइमै भएर मान्छेले जनताले विश्वास गरे।
हो, त्यो हो, जनताले विश्वास गर्नुभयो, 64मा दिनुभयो, मत दिनुभयो नेपाली जनताले।
तर त्यो विश्वास गरे अनुसार काम भयो त भन्ने प्रश्न पनि छ नि।
हजुर एकदमै सबभन्दा ठुलो धेरै प्रश्न छ यहाँ। हामीले भन्यौँ जनताको बिचमा 20 वर्ष बितिसक्न लाग्यो, 18 वर्ष बित्यो, 18 वर्ष भयो होइन, हामी कति गर्न सक्यौँ र बिचमा ग्याप भएका कामहरूप्रति हामी जनताप्रति के अरे माफी पनि हामीले मागिसकेका छौँ। हाम्रो नेतृत्वबाट नै हामीले जनताको बिचमा जाउँ र माफी माग एकपटक। हाम्रो थुप्रै सपनाहरू पुरा गर्न बाँकी छ कि एउटा कुरा त देशलाई यो व्यवस्था बचाउने कुरा सबैभन्दा चुनौतीको विषय छ, जो लोकतन्त्र, गणतन्त्र, लोकतन्त्रभित्र फुलेका यी नयाँ कोपिला, यी फुलहरू, मैले भन्छु मेरा उम्मेदवार, मेरा नयाँ त्यहाँ अरू पार्टीका भाइहरू भेट्नुहुन्छ, मैले भन्छु तपाईँहरू आउनुभयो, लोकतन्त्रमा फुल्न आएको फुल हो तपाईँहरू होइन, तपाईँहरूप्रति एकदमै मेरो उच्च सम्मान छ, जसले राजनीतिलाई नै अन्तिम विकल्प, राजनीति देशको मूल नीति भनेकै राजनीति हो नि त, र राजनीतिभन्दा बाहिर बसेर म यो गर्छु भनेर त सम्भव छैन। त्यस कारणले गर्दाखेरि यो राजनीतिलाई चाहिँ सफा बनाउनु पर्यो, यसको मूल सफा बनाउन पर्यो। राजनीति भनेको यो विकृतितिर लान भएन। मैले चाहिँ मेरो ठाउँबाट म एउटा पार्टीको जिम्मेवार पार्टीको प्रतिनिधि र मैले मेरो व्यक्तिगत पर्सेप्सन, म एउटा इन्टेलेक्चुअल पर्सन पनि हो, म समाजप्रति उत्तरदायी छु होइन। मैले मेरो तिनवटा विषयमा मैले मास्टर्स गरेँ, पोलिटिकल साइन्समा गरेको छु, पब्लिक एडमिनिस्ट्रेसनमा, लको मैले एलएलएम गरेको छु। म त यो समाजप्रति म त जिम्मेवार बन्नु पर्यो नि, म त उत्तरदायी बन्नु पर्यो नि त जनताप्रति त। राजनीतिलाई सधैँभरि यस्तो विकृतितिर, यसलाई यस्तो धमिलो होइन, म राजनीति गर्छु भन्दाखेरि मैले गर्व गर्न सक्ने हुन पर्यो कि जनताले त्यो मान्ने हुन सक्नु पर्यो।
त्यही त राजनीति हो, तपाईँले भने जस्तै राजनीति अहिलेसम्म साँच्चै भन्ने हो भने व्यापार भयो,
हजुर एकदमै, हजुर
त्यसको दुरुपयोग भयो, सेवा हुनुपर्ने त्यसको चरम रूपमा दुरुपयोग भयो।
एकदमै एकदमै। मैले कति सक्छु मेरो आफ्नो ठाउँबाट। राजनीति मेरो सेवा हो, पेसा होइन। पेसा गरेर खान पर्यो, राजनीति गर्ने मान्छेहरू पेसामा जोडिन पर्यो कि पेसा व्यवसायमा जोडिन पर्यो। र यो जनताको सेवा गर्छु भनेर आइसकेको पछि जनताको सेवा गर्न पर्यो। चुनाव जिते पनि हारे पनि फर्केर जनताकोमा जानु पर्यो कि। मैले त सबै म जहाँ पुगेको छु मैले रेकर्ड राखेको छु। म भोलि निर्वाचनपछि परिणाम जे आउला होइन, तर म फर्केर त्यो जनताप्रति उत्तरदायी भएर म सबै ठाउँमा पुग्नुपर्छ। अनि त्यो जनताले फिलिङ गर्नुहुन्छ नि त्यहाँ। जनतालाई मैले भनेको छु तपाईँको घरमा म खाना खान आउँछु, अहिले के दिनुहुन्छ चुनाव जितेपछि, हामीले तपाईँलाई भोट हालेपछि के दिनुहुन्छ भनेर पनि जनताले मलाई प्रश्न गर्ने गर्नुभएको छ। म तपाईँको घरमा खाना खान आउँछु, तपाईँकोमा म चिया खान आउँछु। भावना त त्यसले जोड्छ नि त जनतालाई त। जनताले खासमा केही चाहेकै छैन, केही मागेकै हुन्न कि त्यहाँ जाँदाखेरि। हामी त जनता बिर्सेर हामीलाई एकपटक भोट हालेपछि पुगेर हामी विभिन्न बहानामा जनतालाई किनेर, जनतासँग भोट किनेर, जनताको भोटको मूल्य राखेर मोलमलाई गरेर अहिले मलाई धेरै ठाउँबाट फोन आउँछ हेर्नु होइन। अलिकति त करप्सन गर्नलाई पनि मान्छेले तलैबाट के अरे त्यो गरेर पठाउने कि समाजले नि यसरी विकृतितिर गएको छ नि चुनाव। तेरो क्लबलाई म यति हालिदिन्छु, तेरो क्लबलाई मैले साडी किनिदिन्छु, तेरो फलानुलाई म यो गरिदिन्छु। बिल्कुल मबाट चाहिँ त्यो हुन्न। मैले हरेक ठाउँमा गएर भन्ने गरेको छु, म जिते पनि हारे पनि म तपाईँकोमा म खाना खान आउँछु, म तपाईँको क्लबको लागि म बोल्छु, मैले आवाज उठाउँछु, तपाईँको यो टोल समाजको लागि के गर्नुपर्छ म स्थानीय सरकारसँग म लड्छु। त्यो क्षमता त राख्छु नि त मैले त। म एउटा प्रतिनिधि सभामा उठिसकेपछि त हारे पनि जिते पनि म जनताको प्रतिनिधि त हो त। म थोरै तलमाथि होला, म त 5मा त मैले चुनाव जित्छु हेर्नु। म त्यो मलाई यति कन्फिडेन्ट लेभल बढेको छ, मलाई यति ठुलो आत्मविश्वास छ, घर दैलोमा जाँदाखेरि जनताले गरेको मायाले गर्दाखेरि निर्वाचन मैले जित्छु। तर कसैले पनि यो कुरा त्यहाँ सोचेको छैन। एकदम हुन्छ नि कमजोर उम्मेदवार हो कि त्यो ढङ्गले कुनै कुनै मिडियाले त नामै नराखिदिने त्यस्तो पनि मैले देखाएको छु। त्यस कारणले गर्दाखेरि अस्ति एकजनाले भन्नुहुन्थ्यो सबैभन्दा अप्ठ्यारोमा पलाउने पिपलको बोट हुन्छ नि, त्यो भएर निस्किन्छौ तिमी यो चुनावमा भन्नुभएको छ मलाई, जो मैले चिनेकै छैन।
कफी सपमा कफी खाएर बस्नुभएको मतदाताले भन्नुभएको छ के अरे यो पटक तिमीलाई सबैभन्दा राम्रो अवसर हो तिम्रो लागि भन्नुभएको छ।
त्यही भएर त्यो अघि तपाईँले भन्दै हुनुहुन्थ्यो नि, त्यो हेभी वेट भन्छ नि,
हजुर, अहिलेको यो निर्वाचन क्षेत्रको सबैभन्दा, म त हेभी वेट त म भन्दिनँ, म एउटा सामान्य भुइँ मान्छेबाट आएको मान्छे हो, मैले मेरो वेटलाई हेभी पनि बनाउँदिनँ, तर जनताले मत हाल्ने उम्मेदवार चाहिँ म हो यो निर्वाचन क्षेत्रमा अहिले
जनताको तर्फबाट मत पाएर हेभी वेट हुने चाहिँ तपाईँ हो,
हुने चाहिँ, हेभी वेट हुने चाहिँ म हो।
हुने चाहिँ तपाईँ। तर अहिले भन्दा चाहिँ त्यहाँ अब बडे बडे नेता त्यहाँ भएको हुनाले हेभी वेटका बिचमा तपाईँ हुनुहुन्छ भन्ने प्रश्न गरे
म सामान्य, म एउटा भुइँ मान्छे नै नेता। हजुर, बडे बडे नेताहरूप्रति मेरो सम्मान छ, मैले भने मैले एकदमै माया गरेको, सम्मान गरेको मेरा आदरणीय व्यक्तिहरू हुनुहुन्छ उहाँ, तर उहाँहरू चाहिँ यो मुभमेन्टमा, यो राज्यको नेतृत्वमा हुनुहुन्थ्यो उहाँहरू, जुन मुभमेन्टको उपज चाहिँ यो निर्वाचन हुँदैछ त्यसको जिम्मा लिनुपर्छ उहाँहरू दुईजनाले।
भनिसक्नुभयो। तर अहिलेसम्म उहाँ दुईजना मात्र होइन, प्रधानमन्त्री भएकाले त जिम्मा लिनुभएको छैन अझै उहाँहरू।
हजुर, लिनु पर्थ्यो होइन, त्यही त समस्या छ नि त। प्रधानमन्त्री, त्यो बेलाको प्रधानमन्त्रीज्यूको अभिव्यक्ति अहिले पनि उहाँको हट होइन, कुनै फिलिङै छैन क्या उहाँहरूलाई। त्यो गर्नु पर्थ्यो। म त्यो ठाउँमा हुन्थेँ भने मैले मेरो आफ्नो उच्च नैतिकता देखाउँथेँ।
यी जेएनजी केटाकेटीहरू पहिलो दिन भन्दा त उहाँले जेएनजी केटाकेटीहरू के के गर्न आउँदैछन् भन्नुभयो,
केही गर्दैनन् यिनले, आखिरमा भोलिपल्ट त देखियो नि त।
अर्को दिन अब को को आएर के के घुसपेट भयो भन्ने भयो। ठिक छ, घुसपेट भयो होला, 24 गते त्यत्तिकै भएन परिस्थिति, घुसपेट हुने,
त्यो परिस्थिति सिर्जना गर्न हुन्थेन हो। 23 गते नै यो सरकारले राजीनामा दिनु पर्थ्यो हो।
घुसपेट हुँदैछ, मुलुकमा केही प्लानिङ हुँदैछ भनेको त
त्यो जान्नु पर्यो नि राज्यले, त्यति पनि सोच्न नसक्ने भए राज्य हुन्छ। अनि यस्तो हुँदैछ, देश जल्दैछ भन्ने कुरा काहीँ न काहीँबाट सूचना आउँदैन, अनि रातभरि राजीनामा गर भन्दाखेरि नगरेर बस्नको परिणाम हो यो सबै। यो सरकारले त अघिल्लो 23 गते नै जब ती बच्चाहरूमाथि गोली बर्साउन सुरु भयो नि, राजीनामा दिनु पर्थ्यो त्यही दिन।
राजीनामा दिएको भए यो अवस्था हुन्थ्यो।
नैतिकता यो अवस्था आउने थिएन। यी सिंहदरबार, यो न्यायालय, सर्वोच्च अदालत जो मैले चाहिँ हर पल मैले शिर झुकाउँछु होइन, यहाँका गरिखाने उद्योगहरू, कल कारखानाहरू, उद्योगिका लगानी गरेर व्यवसाय गरेका धेरै नेपाली आमाका छोराछोरीलाई रोजगारी दिएका यहाँका राम्रा राम्रा बिजनेसहरू पनि जलेका छन्, त्यो पनि जल्न हुन्थेन।
त्यही त यो यति हुँदा पनि नेतृत्वबाट रियलाइजेसन नहुनुको कारण के राजनीतिमा यस्तो कठोर हुन्छ
हजुर, त्यसै हो, त्यो यति कठोर बन्न हुन्न के, झन् झन् यति निर्मम राजनीति निर्मम हुन्छ भन्ने कुरा अहिले त जनताले हेरिराख्नु भएको छ होइन।
होइन? राजनीति आफैमा कठोर भएर हो कि?
त्यही भएर मैले जनतालाई विनम्रतापूर्वक के भन्छु भने एकपटक नेपाली कम्युनिस्ट पार्टीलाई अवसर दिनुपर्छ। नेपाली कम्युनिस्ट पार्टी हाम्रो नेतृत्व त्यो सरकारमा भएको भए यो अवस्था आउने थिएन। हामीले ती बच्चाहरू, ती बिचरा ती स्कुले ड्रेस, कलेजको ड्रेस लगाएका बच्चा बच्चीलाई तिनलाई गोली बर्साउने, तिनको सेफ ल्यान्डिङ गर्न पर्दैन, राज्यले जिम्मा लिन पर्दैन। 23 गते राजीनामा दिएर आह्वान गर्न पर्दैन छलफलको लागि, सर्वदलीय संयन्त्र बनाउनको लागि आह्वान गर्न पर्दैन। सधैँभरि हट, सधैँ हटले गर्दाखेरि आज देश यो अवस्थामा पुग्यो।
तर उहाँहरूले भन्नुभएको छ त त्यस्तो
हजुर, त्योभन्दा अगाडिको सरकार है, जो दुईटा ठुला राजनीतिक दलको एमाले र कङ्ग्रेसको सरकार थियो नि, त्यो नै अप्राकृतिक गठबन्धन थियो कि। त्यही गठबन्धनको कारणले गर्दा देश ठुलो दुर्घटनातर्फ जान्छ भनेर रोस्टमबाट हाम्रो पार्टीका संयोजक कमरेड पुष्पकमल दाहाल प्रचण्डले बोल्नु भएको थियो नि त, जाँदैछ भन्नुभएको थियो, पटक पटक भन्नुभएको छ नि त त्यो कुरा त होइन।
देश दुर्घटनामा जाँदैछ भनेर पटक पटक भन्नुभएको छ, त्यो चाहिँ हो, हामीले पनि सुनेका छौँ। तर
भ्रष्टाचारका फाइल लुकाउने होइन, गिरिबन्धुदेखि भुटानी शरणार्थीसम्मका सबै फाइलहरू लुकाउने र षड्यन्त्रमूलक ढङ्गले यति ठुलो नाङ्गो रूपमा भ्रष्टाचारमाथि उहाँहरूले गर्नुभयो नि, त्यो जनताले देख त्यसैको फ्रस्ट्रेसन हो नि त यो सबै। यसको जिम्मा लिन पर्दैन ठुला राजनीतिक दलका नेताहरूले। हाम्रो पार्टीको नेतृत्वले चाहिँ यसमा जिम्मेवारी लिएको छ। हामी त त्यो बेलामा प्रतिपक्षमा थियौँ, सरकारमा थिएनौँ नि त हामी त।
प्रतिपक्षको पनि भूमिका त केही न केही त हुन्छ नि।
होइन, भूमिका 23 गते नै राजीनामा दिनुपर्छ भनेर पटक पटक हाम्रो अध्यक्षले फोन गर्नुभएको थियो। आखिरमा परिस्थिति यो हुने थिएन, देश जल्ने थिएन। आज कैयौँ व्यक्तिका सम्पत्तिहरू जलेका छन्, मान्छेका घर डढेका छन्, बस्ने बास छैन होइन। राजनीतिमा लागेका सबै मान्छे बेइमानी र भ्रष्टाचार त थिएनन्। इमान्दारपूर्वक मैले मेरो पेसा गरेर, मेरो श्रीमानले कमाएर एउटा घर बनाएर हामी बस्दाखेरि त्यो राजनीतिसँग जोडेर त्यहाँमाथि आक्रमण हुनु भनेको कति एकदमै प्रोफेसर भएर एउटा नेताको परिवार, एउटा महिला बिचरा प्रोफेसर भएर लामो समयदेखि सङ्घर्ष गरेर बनाएको एउटा बस्ने बास पनि जलेको छ। यस्तो दुर्घटनातिर देश जाँदाखेरि पनि अझै पनि नेताहरू पनि सचेत नबन्ने, आफ्नो हट नछोड्ने, त्यही भएर जनता एकदमै आक्रोशित हुनुहुन्छ। हेर्नु, पुरानो दलप्रति, पुरानो त्यो बेलामा राज्यको जो नेतृत्व लिनुभएको थियो उहाँहरूप्रति चाहिँ जनताको एकदमै ठुलो वितृष्णा छ।
तिनै दलका नेता त्यतिखेरकै प्रधानमन्त्री अहिले पनि भन्दै छन् देश जलाउनेलाई होइन, देश बचाउनेलाई भोट दिनुहोस्, अर्थात् देश जलाउने चाहिँ अरू थिए, देश बचाउने चाहिँ आफू।
हजुर, देश बचाउ, मैले म पनि भन्छु जनतालाई, देश जलाउनेलाई चाहिँ भोट दिनुहुन्न, देश जलाउन हुन्न, देश बचाउनेलाई दिनुपर्छ। अहिले देश बचाउने भनेको
के कारणले देश जल्यो त्यतिखेर भने त्यसको जिम्मेवारी लिने देश जलाउने चाहिँ त्यतिखेर सरकार हो कि अरू हो?
त्यो राज्यले लिनपर्छ, त्यसको जिम्मा राज्यले पनि लिनपर्छ। र बाहिरबाट यो छर्लङ्गै भएको कुरा छ, बाहिरबाट के थियो त्यहाँभित्र, जेनजी भाइ बहिनीहरू कसरी प्रयोग हुनुभएको थियो भन्ने कुरा फेरि त्यो धेरै भनिराख्नु पर्ने पनि छैन।
अर्थात् तपाईँको
त हजुर,
विश्लेषणमा त्यतिखेर देश जलाउनेको मुख्य कारक मतियार चाहिँ त्यतिखेरको सरकार भयो।
सरकारले जिम्मा लिनुपर्छ त्यसको। देश जलाउनेमा जेनजी भाइ बहिनीहरूलाई प्रयोग गरेर कतै अन्तर्राष्ट्रिय चलखेल त्यो सबैले आकलन गरेको विषय हो, मिडियाहरूले पनि त्यसलाई राम्रोसँग हेर्नु भएको छ, त्यो सबै आम नेपाली जनताले बुझेको कुरा पनि छ। र देश जलाउनेलाई चाहिँ होइन, देश बनाउनेलाई दिनुपर्छ। यो देश बनाउने जनताप्रति जिम्मेवारी बोकेको, जनताप्रति उत्तरदायी चाहिँ नेपाली कम्युनिस्ट पार्टी बन्नपर्छ। हिजोको दिनमा कमी कमजोरी भएको छ भने पनि अब चाहिँ नेपाली कम्युनिस्ट पार्टी बन्नपर्छ।
अहिले जसरी सबैतिर हामी हेर्छौँ नि, देशका विभिन्न जिल्ला तपाईँको क्षेत्रदेखि सबै क्षेत्रमा हेर्दाखेरि मान्छेहरू जता जाँदा पनि नयाँ, अब टेस्ट भइसकेका मान्छेलाई होइन, अब भ्रष्टलाई होइन, नयाँलाई अब चेन्ज गर्नुपर्छ।
हजुर हजुर, हो, त्यही विकल्प खोज्नु भएको छ, होइन? हजुर हो। तर त्यो भन्दै गर्दाखेरि, नयाँ भन्दै गर्दा जनताले फेरि जनता सचेत पनि हुनुहुन्छ।
हजुर,
नयाँको नाममा हामी हावामा पनि हामी उड्दैनौँ। मलाई भन्नुभयो मतदाताले अस्ति, जो बाटोमा भेटिनु भएको एकजना जेन्युन मेरो अभिभावक जस्तै हुनुहुन्थ्यो, हामी ग्राउन्ड पनि छोड्दैनौँ भन्नुभयो उहाँले। हामी ग्राउन्ड पनि छोड्दैनौँ, हावामा पनि बग्दैनौँ। त्यो भएको हुनाले अहिलेको सबैभन्दा योग्य उम्मेदवार तपाईँ आउनु भएको छ, हामी तपाईँलाई सहयोग गर्छौँ भन्नुभयो। मैले चिनेको पनि छैन, होइन, उहाँले मेरो पृष्ठभूमि थाहा पाउनुभयो होला, मलाई चिन्नुभयो। यो देशको लागि लडेर आएको एउटा छोरी हो, यो देशको लागि लडेको एउटा महिला हो, जेल नेल यातना सबै हिसाबले यो व्यवस्था ल्याउनको लागि। तर जनताको अवस्था चाहिँ बदल्न नसकेको कुरा त हामीले पटक पटक भनेका छौँ।
त्यही त हो, यो व्यवस्था ल्याउनका लागि तपाईँहरू लड्नुभयो, सङ्घीयता आयो, गणतन्त्र आयो, तर आम बुझाइ के छ, सङ्घीयता त लुटतन्त्रमा परिणत भयो।
हजुर हजुर हजुर, यसलाई करेक्सन गर्नुपर्छ। त्यही त मैले भने नि, सङ्घीयताको मर्म भावना फरक थियो।
निर्वाचन प्रणाली
जनतालाई सेवा प्रवाह गर्ने, जनतालाई सुविधा दिने, यो सबै यो केन्द्रीकृत राज्य प्रणालीबाट यसलाई तल जनतासम्म लैजाने, ओडासम्म जनताको सरकार बनाउने।
हो,
हामीले त सिंहदरबारलाई ओडा ओडासम्म पुऱ्याएको हो नि त। करप्सन त फेरि ओडाबाटै सुरु भयो। हरेक ओडा अध्यक्षका आफ्नै डोजर, हरेक ओडा अध्यक्षहरू आफै ठेकेदार। त्यहाँ त फेरि स्थानीय सरकारमा हिजो पूर्व माओवादी, नेकपा माओवादी केन्द्रले जितेका स्थानीय सरकार हेर्नु न, त्यहाँ कति काम भएका छन्, त्यहाँका कति उत्तरदायी भएका छन् त्यहाँका जनप्रतिनिधि र अरू पार्टीका जनप्रतिनिधिहरूले जितेको हामीले स्थानीय सरकार पनि त हेर्न सक्छौँ नि। त्यस कारणले गर्दाखेरि हामीले एजेन्डा हामीले ल्यायौँ, नेतृत्व गर्न हामीले पाएनौँ। जसको नीति उसको नेतृत्व भन्नुको कारण के हो भने हामीले नीति त हामीले ल्यायौँ, तर नेतृत्व गर्न नसकेपछि हामीले ल्याएको नीति नै असफलतिर, नेतृत्व त त्यहाँ त फरक मान्छेहरूले नेतृत्व गर्नुभयो। त्यसैले यो सङ्घीयता पनि गलत थियो कि, यो स्थानीय सरकार ल्याउने कुरा पनि गलत थियो कि, हरेक के अरे वडा अध्यक्षहरू ठेकेदार बन्नुभएको छ, हरेक के अरे जनप्रतिनिधिहरू ठेकेदार बन्नुभएको छ, डोजरका मालिक बन्नुभएको छ, उहाँहरूले आफै डोजर किनेर चलाउनुहुन्छ। कतै यो यसैको लागि यो हो कि जनताले, आम जनताले त त्यसरी बुझ्ने भयो नि त। तर त्यो त्यही भएर मैले भन्छु, जसको नीति छ नि, नीति जसले ल्याएको छ उसले नेतृत्व गर्न नपाउनको परिणाम हो। त्यही भएर अहिले नेपाली जनतालाई, अहिले म निर्वाचनको मुखमा छौँ हामी, नेपाली जनताले एकदम गम्भीरतापूर्वक अहिले निर्णय गर्ने बेला आएको छ। एकदमै संयमतापूर्वक, गम्भीरतापूर्वक एकपटकलाई यो नीति जसले ल्यायो, यो व्यवस्था जसले ल्यायो, जनताको लागि यो उत्पीडित वर्ग, क्षेत्र, जाति, लिङ्ग भनेर जो हामीले व्यवस्था ल्यायौँ, एकपटक चाहिँ नेतृत्व गर्ने अवसर पनि दिनुहोस्। त्यो भएर मैले आम मतदाता, आम जनता समक्ष मैले विनम्रतापूर्वक अनुरोध गर्छु, एकपटक यो नीति ल्याउनेलाई नेतृत्वमा पनि लानलाई
विगतका कमी कमजोरीहरूप्रति आत्मालोचित हुँदै अब चाहिँ सचेर जाने प्रतिबद्धता तपाईँहरूको छ।
हामी एक्सक्युज एकदमै एकदमै आत्माआलोचित हामी। म त प्रत्येक जनतासँग गएर एकदमै प्रत्येक जनताकोमा गएर मैले हिजोका कुरामा मैले माफी मागेको छु। मेरो भागमा कति पर्छ, मेरो यो निर्वाचन क्षेत्र मेरो भागमा कति पर्छ, त्यतिले मात्रै पुग्दैन। निर्वाचन क्षेत्र मात्रै मेरो जिम्मेवारी होइन, सिङ्गो देशकै जिम्मेवारी हो। तर फेरि यो एउटा निर्वाचन क्षेत्रको प्रतिनिधि भइसकेपछि मैले यहाँका जनताप्रति त म उत्तरदायी हुनु पर्यो नि त। त्यस कारणले गर्दा मैले मेरो भागमा, मेरो जिम्मामा कति पर्छ म त्यो लिन तयार छु।
त्यो लिन तपाईँहरू तयार हुनुहुन्छ, तपाईँ पनि तयार हुनुहुन्छ। तर कस्तो छ भन्नुहुन्छ भने भोलि पनि संसदमा जाँदाखेरि यो निर्वाचन प्रणालीका कारण बहुमत आउने अवस्था छैन।
हुनुपर्छ। हजुर हजुर,
प्राय त्यस्तो देखिन्छ।
देखिन्छ देखिन्छ।
बहुमत नआएपछि फेरि गठबन्धन, फेरि गठबन्धन, ठगबन्धन सबै कुरो त्यहाँ हुन सुरु गर्छ।
फेरि गठबन्धन, फेरि अनि ठगबन्धन। हजुर, हामी सरकारभन्दा बाहिर बसेर।
संविधान त्यही हो, फेरि जेएनजी विद्रोह, त्यो सबै परिस्थिति एउटा भ्रष्टाचार, कुशासन, अर्को यो समीकरण गठबन्धनले चरम मान्छे एकदम
हजुर हजुर, संविधान संशोधन गरेर यसलाई मैले भने नि यो प्रत्यक्ष कार्यकारी, हजुर
हो। यो संविधान यही छ, संविधान यही छ, चेन्ज गर्न कसरी सकिन्छ?
प्रत्यक्ष कार्यकारीमा जानुपर्छ। त्यसको लागि अहिले नेपाली कम्युनिस्ट पार्टीको बहुमतको सरकार चाहियो कि दिनु पर्यो जनताले, र जनताको आवाज त्यसपछि मात्रै। हाम्रो त हिजो संविधान बनाउने बेलामा पनि हाम्रा केही रिजर्भेसनहरू थिए हाम्रो पार्टीको तर्फबाट, जो हामीले चाहे जस्तो संविधान हामीले बनाउन सकेनौँ होइन। हाम्रा त्यहाँ नोट अफ डिसेन्ट थिए, केही रिजर्भेसनहरू थिए। सुरुमै हामीले त प्रत्यक्ष कार्यकारी भयो। अहिले त मलाई लाग्छ राप्रपाले पनि प्रत्यक्ष कार्यकारी, अहिले राप्रपाले पनि के भन्छ भने साँच्चै यो व्यवस्था, यो गणतन्त्रलाई जोगाउने हो भने नेपाली कम्युनिस्ट पार्टीलाई मतदान गर भनेर राप्रपाको के अरे राजेन्द्र लिङ्गदेन पनि बोलिराखेको स्थिति छ। प्रचण्डलाई मतदान गर भन्नुभएको छ उहाँले, होइन भने हजुर
राजेन्द्र लिङ्गदेनले भन्नुभएको छ तपाईँको क्षेत्रमा कमल थापा राप्रपाको उम्मेदवार हुनुहुन्छ,
उहाँ कमल थापा अब पञ्चायती व्यवस्थामा मन्त्री भएर आइसकेको एउटा मान्छे होइन, उहाँ त्यो बेलामा उहाँ ठिक हुनुहुन्थ्यो, उहाँकै शासन सत्ताको बेलामा के के भयो ती इतिहासमा एउटा हेर्नको लागि, अध्ययन गर्नको लागि त्यो बन्ला। तर अबको पुस्ता, अब सबैले नयाँ खोजिराखेको अवस्थामा, सबैले युवा नयाँ भनेको अवस्थामा कमल थापाको चाहिँ त्यस्तो त्यो उहाँ आउनुहुन्छ भन्ने, उहाँले आफ्नो पार्टीको मत लिनु होला, उहाँको मत आउला, राप्रपामा समर्थन गर्ने केही मतहरू होला नि त्यो आउला, तर उहाँप्रति चाहिँ मान्छेको त्यो छैन।
छैन।
मान्छेले नयाँ नै खोजेको छ र नेतृत्व गर्न सक्ने क्षमतावान मान्छे खोजेको छ कि अहिलेको मतदाताले।
भनेपछि तपाईँ नयाँ पनि हुनुभयो, युवा पनि हुनुभयो, लयर पनि हुनुभयो,
हजुर हो, म कस्तो भने मैले पुरानो अग्रजहरूको, हजुर मैले अग्रजको म सम्मान गर्न सक्छु, मैले फरक विचार बोक्ने अग्रजहरूलाई मैले रेस्पेक्ट गर्छु।
त्यो हिसाबले तपाईँले अग्रजलाई सम्मान गर्दै गर्दै
कमल थापा मेरो बुवा सरहको मान्छे, मैले अङ्कल भने मैले अङ्कल माल गरेँ, हामी कार्यक्रममा भेट हुन्छ त्यहाँ होइन, हामी जाँदा चुनावको अभियानमा जाँदा ईश्वर पोखरेल मेरो अङ्कल हुनुहुन्छ, उहाँप्रति पनि मेरो सम्मान छ।
त्यो हिसाबले
लामो एउटा कम्युनिस्ट आन्दोलनको इतिहास बोकेको नेता हो, हिजो के अरे ऊ प्रधानमन्त्री, कार्यवाहक प्रधानमन्त्री पनि चलाइसकेको व्यक्ति हो होइन। अब प्रदीप पौडेल उहाँले एकपटक यही निर्वाचन क्षेत्रबाट हामीले नै जिताइयो उहाँलाई, उहाँको पनि पालो पुग्यो, अब उहाँलाई पनि जनताले हेरिसक्नु भएको छ। त्यस कारणले गर्दाखेरि अब नयाँ पनि भर्खर आउनु भएको छ त्यहाँ, रासपाबाट, अरू उज्यालो पार्टी, विभिन्न पार्टीबाट आउनु भएको छ। उहाँहरू पनि उहाँहरूले 5 वर्ष त्यो क्षेत्रमा काम गर्नुपर्छ। म त लामो समय 20औं वर्षदेखि म यो क्षेत्रमा काम गरिरहेको छु नि त। त्यसैले सबै हिसाबले बिचको पात्र, एउटा म्याच्योर्ड पात्र चाहिँ म पर्छु अहिले।
तपाईँ त्यो क्षेत्रबाट जित्नुभयो भने त्यो क्षेत्रका लागि राष्ट्रिय लेभलको कुरा त तपाईँले गर्नुभयो, क्षेत्रका लागि के गर्ने प्रतिबद्धता छ?
हजुर, म त्यो क्षेत्रको जनताको आवाजलाई चाहिँ सदनसम्म पुर्याउँछु। त्यहाँका विकास निर्माणका कुरा, अब पहिलो कुरा त सांसद भइसकेपछि नीति निर्माण तहमै भूमिका बढी हुने कुरा भइहाल्यो। तर त्यहाँका समस्या मैले अहिले यो गर्छु भनेर मैले जनतालाई झुक्काउँदैन, मैले पटक पटक भनेको छु। त्यहाँ समृद्धिका कुरा, आर्थिक समृद्धि, सामाजिक न्यायका कुरा, जनताको समस्या के छ, त्यहाँको सुकुम्बासी हरूको समस्या के छ, उहाँहरूलाई के चाहिएको छ, त्यहाँको आम बुद्धिजीवी वर्ग त्यो समाजलाई के चाहिएको छ, विविधताभित्र त्यहाँ मैले अध्ययन गर्छु, अनुसन्धान गर्छु र त्यहाँको आवश्यकता के हो, त्यहाँका ट्राफिक जामका कुरा, काठमाडौँ भने पनि अहिले त्यहाँको अव्यवस्थित सहर, अव्यवस्थित बसोबास जो छ नि त्यहाँ विभिन्न एकदमै अस्तव्यस्त छ कि सहर पनि अस्तव्यस्त छ। अन्ततिरको हेर्दाखेरि हाम्रो चाहिँ अलि व्यवस्थितै देखिन्छ, तर फेरि अलिक कुना माथि टोखाको बजार हेऱ्यो होइन, यता हाँडी गाउँ पनि हाम्रो पर्छ, त्यहाँको सहर हेर्दा यी ऐतिहासिक एउटा इतिहासको चित्र बोकेका सहरहरू छन्, तिनलाई व्यवस्थित गर्ने कुरा, त्यहाँका के अरे ऐतिहासिक ऊ बोकेका त्यहाँका कुवाहरू छन्, मठ मन्दिरहरू छन् होइन, तिनलाई व्यवस्थित बनाउने कुरा, इतिहासलाई बचाउने कुरा, सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको इतिहास हुने रहेछ कि इतिहासको चाहिँ सम्मान गर्नुपर्छ, त्यसको रक्षा गर्नुपर्छ र त्यसलाई विकास कसरी कुन मोडेलमा विकास गर्ने भन्ने कुरा चाहिँ मैले मेरो निर्वाचन क्षेत्रको विकासको मोडेल बनाउँछु। मैले समग्र यो जो खाका छ नि त्यो खाका तयार गरेर मैले त्यो फेरि जनतासँगै मैले त्यो सुझाव माग्छु कि अहिले पनि मैले सबैलाई मेरो टेलिफोन नम्बर सहितको मैले भिजिटिङ कार्ड दिएको छु, मलाई सुझाव दिने होला के गर्नुपर्ने छ यो टोलमा, यो बस्तीमा, यो समाजमा, यहाँको विकासको लागि, यहाँको समृद्धिको लागि। जनताले केही पनि चाहनुहुन्न। म जाँदाखेरि जनताले त अहिले त त्यहाँको जनताले के भन्नुहुन्छ भने देश बनाउनु पर्यो, देश बस्न पर्यो भन्नुहुन्छ। हेर्नु त्यति सचेत हुनुहुन्छ कि एउटा सानो एउटा महिला, सामान्य महिलाले पनि, सामान्य त्यहाँ मकै पोल्ने ठेलाको महिलाले पनि देश बचाउनुपर्छ, पहिलो दायित्व तपाईँको देश बचाउने दायित्व हुन्छ, हामी सबैको दायित्व हो त्यो भन्नुहुन्छ। त्यति सचेत हुनुहुन्छ कि मतदाता। त्यो भएको हुनाले मैले भने नि मैले त्यहाँको एउटा चित्र बनाउनुपर्छ, त्यहाँको खाका बनाएर त्यसलाई कहाँ के आवश्यकता छ। हाँडी गाउँको र डाँडा गाउँको त मिल्दैन सापेक्षतामा, भूगोल फरक छ हैन, टोखाको र बालुवाटारको यो एरियाको लाजिमपाटको मिल्दैन। त्यसलाई फरक फरक विशेषताको आधारमा त्यहाँको खाका तयार गरेर त्यहाँका मोडेललाई चाहिँ विकास निर्माणका मोडेललाई हामीले अगाडि लगेर जनतालाई देखाएर अनुमोदित गराएर हामी यो ठाउँमा यो गर्दैछौँ है भनेर मैले प्रष्ट लिखित रूपमा गरेर मैले सदनमा लिएर जान्छु।
तपाईँ प्रत्येक घरमा पुग्दा तपाईँलाई सबैभन्दा बढी सोधिने प्रश्न के छ जनताबाट?
हजुर, देश बनाउनु पर्यो भन्ने छ। देश बर्बाद भयो, तपाईँ देशप्रति जिम्मेवार हुनुहुन्छ कि हुनुहुन्न? र महिलाहरू अलि बढी नै इमान्दार हुन्छन्, तपाईँ महिला आउनुभएको रहेछ, हामी यो पटक सोध्छौँ, हामी यो पटक विचार गर्छौँ, हामी चाहिँ पुरानालाई दिन्नौँ। सबै मतदाताको त्यो छ। हेर्नु,
र भ्रष्टाचार अन्त्य गर्ने जहिले पनि जो आउँदा पनि भ्रष्टाचारलाई सहनशील शून्यतामा परिणत बनाउनुहुन्छ, तर
मुखले भनेर हुन्न, मेरो त एकदम सशक्त भूमिका रहन्छ यसमा त, किनकि म आफू मैले एक रुपियाँ मैले कसैको खान पनि खान्न, म कसैसँग एक रुपियाँ मागेर पनि खान्न। हेर्नु, मैले मेरो राजनीतिक जीवनमा म कसैसँग मागेर खान्न र मैले कसैलाई भ्रष्टाचार हुन्छ नि, अनियमितता, विकृति, विसङ्गति समाजमा त्यस्ता प्रकारका व्यक्ति, त्यस्ता प्रकारका संस्था, त्यस्तो प्रकारको मान्यताको चाहिँ अन्त्य गर्नुपर्छ। मैले यो कुरालाई सशक्त ढङ्गले म सक्छु यसको अन्त्य गर्नलाई।
अहिलेसम्म भ्रष्टाचार गरेका भ्रष्टहरूप्रति जो कारबाही गर्नुपर्छ भनेर उठिरहेछ नि, तिनलाई कसरी कारबाही गर्ने?
हजुर हजुर
अहिलेसम्म जसो भनौँ न, जेएनजी विद्रोहपछि एउटा छानबिन समिति बन्यो, छानबिन समितिको रिपोर्ट समेत ल्याइएन, लुकाइयो।
हजुर हजुर, लुकाइन्छ। यस्तो राज्य छ हेर्नु, यस्तो व्यवस्था छ, यस्तो प्रणाली छ।
यदि त्यो छानबिन समितिको रिपोर्ट ल्याएको भए त त्यसले त केही त भन्थ्यो नि, इङ्गित गर्थ्यो नि, त्यो इङ्गित गर्छ भनेरै ल्याइएन।
हजुर, आउँथ्यो नि यस्तो प्रकारको यो, त्यही मैले भने नि, यस्तो विकृतिभित्र जो विकृतिका कुरा छन् नि, यसको चाहिँ अन्त हुनुपर्छ। मैले यो आवाजलाई सशक्त बुलन्द ढङ्गले मैले मेरो आवाज उठाउँछु।
त्यो विकृति एक ठाउँ मात्र छैन। तपाईँ लयर हुनुहुन्छ, न्यायालयलाई पनि राम्ररी बुझ्नु भएको छ।
हजुर, बनाउनु पर्छ, न्यायालयमा पनि बनाउनु पर्छ।
न्यायालयमा पनि तपाईँको बाहिर भनिन्छ, देखिन्छ, न्यायालयमा भित्रभित्र हुन्छ, देखिँदैन भनिन्छ, सबैभन्दा बढी त्यहाँ पनि हुन्छ भने संवैधानिक निकायहरू त्यस्तै, अन्य सेवा प्रवाहका क्षेत्रमा
हजुर, एकदम। हजुर, अन्त्य गर्नुपर्छ न्यायालयभित्रका करप्सनहरू। हजुर हजुर, होइन काहीँ पनि के एउटा ओडामा गएर मैले अलिकति त्यो खर्च नगरिकन ओडाको कामै अगाडि बढ्दैन। यस्तो पनि देश हुन्छ काहीँ, यस्तो पनि राज्य प्रणाली हुन्छ। अनि अहिलेका युवाले त्यो सहन सक्छन् भन्न त। मेरो छोरी अहिले प्र्याक्टिसमा ऊ अब एक वर्षपछि उसको लाइसेन्स आउँछ, ऊ पनि लयरै बन्दैछ। जति मैले हिजो अदालतमा मैले जति खप्न सकेँ नि, हामी त अलिकति सहन पनि सक्ने, तर अहिलेको पुस्ताले त्यो सहन सक्दैन। उनीहरू त प्रतिवाद गर्छन्, प्रतिकार गर्छन् कि त्यसैको उपज हो क्या अहिलेको यो विद्रोह छ नि, जेनजी विद्रोह भनेको। यही विभिन्न तहमा जान्छन् बिचरा बच्चाहरू, एउटा लाइसेन्स बनाउन जान्छन्, यातायातमा जान्छन्, सिडिओमा जान्छन् नागरिकता बनाउनलाई, अदालतमा जान्छन् ल पढेका भाइ बहिनीहरू त्यहाँ प्र्याक्टिसको लागि भनेर जान्छन्। काहीँ पनि वातावरण छैन कि यो राज्यको प्रणाली छ नि जो यसको यो अहिलेको विश्व एक ठाउँमा भएको अवस्थामा, अहिलेको टेक्नोलोजीको दुनियाँमा अनि हाम्रो बच्चाहरू, हाम्रो नयाँ पुस्ताहरू यस्तो प्रकारको यो सहन सक्दैनन्। त्यसको अन्त्य गर्नको लागि मैले भने नि अलिकति भिजन भएको, अलिकति सशक्त ढङ्गले यसलाई करेक्सन गर्न सक्ने र लिडरसिप लिन सक्ने व्यक्ति चाहिन्छ कि यो।
यो संसद त्यस्तो खालको बनोस्, यो अवसर पनि हो नि।
हजुर, बन्न पर्छ भन्नु अवसर हो। त्यही भएर मैले आम नेपाली जनतालाई भन्न चाहन्छु, अहिले नेपाली कम्युनिस्ट पार्टीले धेरै युवा उम्मेदवारहरू दिएको छ। देशैभरिबाट सबै नेपाली जनताले नेपाली कम्युनिस्ट पार्टीका उम्मेदवारलाई विजय बनाएर पठाइदिनु भयो भने हामी चाहिँ यो आवाजलाई सशक्त ढङ्गले लान सक्छौँ। म त्यसको
आमूल चेन्ज गर्ने गरी जान सक्नुहुन्छ।
सकिन्छ, एकदमै विश्वास छ। यो केही पनि छैन, हेर्नु कत्रो छ देश, कत्रो छ भयो, त्यसलाई चाहिँ करेक्सन गर्नुपर्छ, त्योबाट चाहिँ हामीले पाठ सिक्नुपर्छ।
विगतका कमी कमजोरी जे भए भए, तपाईँ त नयाँ हुनुहुन्छ तर पार्टी त पुरानै हो।
हजुर, होइन पार्टी पुरानो, हजुर
विगतका कमी कमजोरी भनेको विगतकोलाई मान्छेले हेर्छ नि त, तर तपाईँ त नयाँ हुनुहुन्छ, बेग्लै पाटो छ।
हेर्छ,
अब हाम्रो समय पनि सकिन लागेको छ, अन्त्यमा तपाईँले थप्नै पर्ने केही भन्न चाहनुहुन्छ?
हजुर हजुर। मेरो अब यो निर्वाचन, म एउटा निर्वाचन क्षेत्रको उम्मेदवार छु होइन, एउटा जिम्मेवार राजनीतिक दलको प्रतिनिधि पनि हो, म समाजप्रति जनताप्रति उत्तरदायी व्यक्ति पनि हो। म एउटा इमान्दारपूर्वक राजनीति गर्नुपर्छ भनेको म एउटा कर्मठ महिला हो। त्यस कारणले गर्दाखेरि मैले मेरो निर्वाचन क्षेत्रका आम मतदातासँग विनम्रतापूर्वक एकपटक मलाई अवसर दिनुहोस्, म चाहिँ मेरो निर्वाचन क्षेत्रमा केही गरेर भोलिको अर्को निर्वाचनमा एकपटक कल्पना शर्मा चाहिन्छ यो निर्वाचन क्षेत्रमा भन्ने मैले त्यो बनाउन सक्छु, म बनाउँछु। त्यस कारणले गर्दाखेरि मलाई एकपटकलाई चाहिँ मलाई काम गर्ने अवसर दिनुहोस्, किनकि कामै नगरिकन, काम गर्ने अवसरै नपाइकन जनताले कल्पना को हो भनेर चिन्न पाउनु भएको छैन। र म जनतासँग चाहिँ म एउटा परीक्षार्थीको रूपमा आएको छु, मेरो परीक्षा लिइदिनुहोस् भनेर मेरो निर्वाचन क्षेत्रका आम जनतासँग मैले विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु।
हुन्छ, यहाँलाई शुभकामना।
हस् हस्, thank you. हस्,
घर दैलोको बिचबाटै स्टुडियोसम्म आउनुभयो र निर्वाचनका सन्दर्भमा केही महत्त्वपूर्ण विचार राख्नुभयो र मुलुकलाई अब कसरी अगाडि बढाउनुपर्छ, नयाँ जेनेरेसन र नयाँ भिजनका साथ आमूल परिवर्तन कसरी गर्ने भन्ने विचार पनि राख्नुभयो।
हजुर हजुर हजुर।
त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
मलाई यो जनता टेलिभिजनसम्म आएर मेरा आफ्ना विषय, मेरो समग्र विषय र मेरो निर्वाचन क्षेत्रका जनतासँग अन्तर्घुलन हुने जुन एउटा वातावरण बनाइदिनु भयो, त्यसको लागि यो सिङ्गो टिम र मेरो आदरणीय दाईप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
हस्, आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा आज हामीसँग अतिथि हुनुहुन्छ नेपाली कम्युनिस्ट पार्टीकी नेत्री, काठमाडौँ क्षेत्र नम्बर 5 की उम्मेद्वार, कानुन व्यवसायी अधिवक्ता कल्पना शर्मा।
हस्, thank you.
कार्यक्रम विशेष समयको निर्धारित समय सकिएको छ। प्राविधिक मित्रहरूलाई धन्यवाद दिँदै म टङ्क पन्त पनि बिदा हुन्छु। नमस्कार।